ल अब आजको लेसन 9 को 정보와 문화मा 한국인의 식사, कोरियालीहरूको खाना ख्याल गर्नु है। इन भनेको व्यक्ति जनाउँछ, 한국인 कोरियनको शिक्षा भनेको खाना। ल अब कोरियनहरूको खाना के छ त? हाम्रो नेपालीहरूको खाना मुख्य दाल भात तरकारी हो भने अब कोरियनहरूले खाना कसरी खान्छ त ध्यान दिएर हेर्नु होला। 한국 사람들은 Korean मान्छेहरूले चाहिँ 주로 प्राय फाप भात खुक झोल 반찬으로 साइड डिसको रूपमा 구성된 बनाइएका बनेको 식사를 합니다 खाना खाने गर्छ। केद्वारा बनेको खाना खान्छन् त? भातद्वारा, झोलद्वारा र तरिका अथवा परिकारद्वारा बनेका खानाहरू खाने गर्छन्। नेपालीमा हामीले दाल भात तरकारीद्वारा बनेको खाना खाइन्छ भन्छ, जस्तै कोरियामा भात झोल र फान्छानद्वारा बनिएको खानेकुराहरू खाने गर्छन्। अब यो फाप भनिसकेपछि यसको बारेमा व्याख्या सुन। फाबुन यी फाप चाहिँ भात चाहिँ 한국 사람들의 Korean मान्छेहरूको छुसीकुरो प्रमुख खानाको रूपमा अथवा मुख्य खानाको रूपमा सालो चामलद्वारा चामलले छिसुमिदा भनेको बनाइन्छ। छित्ता भनेको पकाउनु अथवा बनाउनु भन्ने हो। अब हेर्नु है, कोरियन खाना चाहिँ फाप खुक फान्छानद्वारा बनाइएको हुने रहेछ। अब यो फाप चाहिँ 한국 사람들의 Korean मान्छेहरूको छुसीकुरो प्रमुख खानाको रूपमा सालो चामलले छिसुमिदा बनाएको हुन्छ। त हामीलाई पनि थाहा छ हैन, हाम्रो नेपालीको खाना मुख्य भातै हो। त्यसै गरी अर्कोमा जाउँ अब खुगुन। अब यसको पालो खुक चाहिँ झोल चाहिँ खुगमुरी इन्नुन भनेको झोल भएका उम्सीकुरो खानाको रूपमा 된장국이나 이 된장국 भनेको भट्टमासबाट बनाएको झोल अथवा मियकगुक समुद्रको लेउबाट बनेका झोल तुङ आदि 다양한 종류가 있습니다. विभिन्न प्रकारका हुने गर्छन्। अब एकदम ख्याल गर्नु है, लाइनले पढेपछि बुझिन्छ। कोरियन खाना भात, झोल र साइड डिसको दरमा बनेका हुन्छन्। भात चाहिँ प्रमुख खानाको रूपमा चामलद्वारा बनेको हुन्छ भने झोल चाहिँ झोल भएको खानाको रूपमा 된장국, मियगुक जस्ता झोल जन्ने खानेकुराहरू विभिन्न प्रकारका हुने गर्दछन्। अब यो झोलको पनि भयो, अनि यो फापको पनि। अब फान्छानको पालो। फान्छानुन परिकार चाहिँ साइड डिसहरू चाहिँ किम्चीना नामुलग्वा। किम्ची भनेको कोरियामा भेचुबाट बनाइएको एउटा कोरियामा एकदम बहुचर्चित कोरियाको अचार हो। यसलाई साइड डिस अथवा फान्छानको रूपमा हेर्ने गरिएको हुन्छ है। त्यो किम्ची र नामुल, यसमा दुई प्रकार। नामुल भनेको के हो त? सुकाइएका जडीबुटीहरू भन्न पनि मिल्छ। यसैमा खोङनामुल भनेको भए फेरि सुकाइएका गेडागुडीहरू भन्न मिल्थ्यो। एउटा साइड डिसको नाम हो। नामुलग्वा खाच्छी नामुल जस्ता फापे ख्यक्थुर भनेको भातसँग मिसेर गाँसिएर मङ्नुन उम्सीकुरो खाने खानाको रूपमा 함께 सँगै 식사하는 사람들 간에 मान्छे खाना खाने मान्छेहरूको एक आपसमा 나누어 बाँडेर 먹는 खाने गसी कुरा चाहिँ 일반적입니다 साधारण हो। मैले तपाईहरुलाई अघि पनि के भनेको थिएँ भने जस्तै कोरियामा चारजना मान्छेहरू बसेर खायो भने यो खुक र फाप यसको मात्रै हुन्छ है, खुक र फाप यसको मात्रै हुन्छ, एउटा खुक एउटा फाप यसको हुन्छ, खुक एउटा फाप यसको हुन्छ। तर जति पनि फान्छानहरू छन् त्यो यो एउटा आइटम निकाल्न पर्यो भने यहीको मान्छेले यही निकाल्ने हो, यसले यही निकाल्ने, यसले यही निकाल्ने, यसले यही निकालेर खाने हो भन्ने अर्थ हो यो। फेरि एकपल्ट हेर्नुहोस्, 반찬 चाहिँ किम्ची र नामुल जस्ता भातसँग सँगै खाने खानाको रूपमा सँगै खाना खाने मान्छेहरू एक आपसमा नानुवा मक्ता भनेको बाँडेर खाने भनेको उसले पनि त्यहाँबाट झिकेर खाने, अर्काले पनि त्यहीँबाट खाने, झिकेर खाने कुरा चाहिँ साधारण हो भने कोरियन मान्छेहरूले त्यो गर्छ। र त्यो फान्छानहरू चाहिँ चक्कराकबाट झिक्ने गर्छ क्या, चक्कराक। सुत्कराकबाट झिक्यो भने अलिक जुठो भन्ने जस्तो मान्छ, तर चक्कराक चपस्टिकबाट झिक्यो भने त जुठो मानिँदैन। एउटै भाँडाबाट चारैजना मान्छेले अथवा त्यहाँ 6 जना 8 जना 2 जना जति छ सँगै खाना खाने मान्छेले के गर्छ त फान्छानहरू त्यहीँबाट झिकेर खाने गर्छ। अब त्यो फान्छानको बारेमा फेरि सिक्ताङेस रेस्टुरेन्टमा शिक्षा हाल्दैनन् खाना खाने बेलामा पोतोङ प्राय फान्छानी परिकारहरू चाहिँ मुरियोरो 제공합니다. फ्रीमा उपलब्ध गराउँछ नि त। अब हामीले खाना खान गयो भने कोरिया, हामी नेपालमा पनि भात खान गयो भने दाल भात सब्जी तरकारी चटनी अचारहरूको पैसा तिर्दैनौँ हैन, त्यो भातमै जोडिन्छ। सेम कोरियामा पनि रेस्टुरेन्टमा खाना खाने बेलामा प्राय फान्छानहरू चाहिँ फ्रीमा उपलब्ध गर्ने गर्छ। 한국 사람들은 कोरियन मान्छेहरू गफ्न नै 가족과 함께 परिवारसँग सँगै 식사하는 것을 खाना खाने कुरालाई 중요하게 생각하며 महत्त्वपूर्ण गरी विचार गरेको हुन्छ र 함께 음식을 나누는 것을 सँगै खानेकुराहरू बाँडेर खानेकुरा चाहिँ 소중히 여깁니다. महत्त्वपूर्ण तरिकाले लिइन्छ, महत्त्वपूर्ण तरिकाले सोचिन्छ अथवा लिइन्छ। अब हेर्नु, अब रेस्टुरेन्टमा हुँदा बित्तिकै गफ्नु रेस्टुरेन्टमा जाँदा बित्तिकै फानछान फ्रीमा पाइयो र कोरियन मान्छेहरूले चाहिँ परिवारसँग सँगै खानेकुराले एकदम महत्त्वपूर्ण तरिकाले सोचेका हुन्छन्। भने अर्थ के हो भने कोरियामा एउटा फ्यामिलीमा 3 जना छन् भने तिनतिर हुन्छन् क्या हैन। अब अथवा कम्पनीमा काम गर्ने मान्छे हुन्छ, त्यही कम्पनीसँग होइसिकमा जाने, कम्पनीमा जाने तर फ्यामिलीसँग बस्ने खाने खालको वातावरण अलिक कम हुन्छ कोरियामा। हो, त्यही भएर के त भन्दा कोरियन मान्छेहरूले परिवारसँग सँगै खाना खाने कुरालाई महत्त्वपूर्ण तरिकाले विचार गर्ने गर्छन् र सँगै खाना बाँडेर खाने कुरा चाहिँ त्यसलाई सोजोङी यगिमनिदा भनेको एकदम महत्त्वपूर्ण तरिकाले लिएको हुन्छ। सँगै बसेर खाना खान्छन् फ्यामिली भनौँ त्यसलाई एकदमै राम्रो तरिकाले महत्त्वपूर्ण तरिकाले लिएको हुन्छ भनेर व्याख्या गर्छ। ल, अब यसमा केही भनेको छैन। कोरियामा 3 प्रकारका खाना मिलाएर खान्छ, फाप कोरियाको मुख्य खाना, खुक झोल भएको कुरा, फान्छान विभिन्न तरिका। रेस्टुरेन्टमा गयो भने फान्छान फ्रीमा खान्छ। कोरियामा फ्यामिलीसँग बसेर सँगै खाना खाने कुरालाई महत्त्वपूर्ण मानिन्छ। यति लाइन छ, अरू केही पनि छैन यहाँ है। यसै गरी अर्को हेरौँ, आबन्ध निकाल्नु है, अर्को हेरौँ। ल कन्टिन्यू। छेगुनेनुन भनेको अहिले हालसालै आजभोलि, आजभोलि चाहिँ गभर्नर सुन्नु। वेसिगी छुङ्गा हामीन्छ, वे भनेको बाहिरी, सिगी भनेको खाना, बाहिर खाना खाने कुरा, छुङ्गा हामीन्छ भनेको बढ्दै गर्दै गर्दा है, बढ्दै गर्दा बढ्दैछ र भन्ने पनि अर्थ लाग्छ, बढ्दैछ र थायङान उम्सिगुल विभिन्न प्रकारका खानेकुराहरू 제공하는 उपलब्ध गराउने सिक्ताङी रेस्टुरेन्टहरू मानाजीको धेरै हुँदै गएका छन्, धेरै हुँदै गएका छन्। यो जिदा भन्ने ग्रामरले क्रमिक रूपमा बढ्ने कुरा जनाउँछ। यो मानाजीको भनेको धेरै हुँदै गएका छन् भने मतलब पोहोर सालभन्दा अहिले बढेका छन्, अहिले भन्दा आइसाल बढ्नेछन् भन्न खोजेको, बढ्दै गएको छन्। र गम्न एकदम साइलेन्टमा सुन्ने। फेनुरुल उहे सरल अथवा सहजको लागि, सहजताको लागि, उहे भनेको लागि ए कियोस्कुरुल, अघि मैले भनेको थिएँ तपाईँले यो कियोस्कु भन्ने यस्तो खालको मेसिन हो जुन मेसिनले खानेकुराहरू अर्डर गर्न पहिल्यै हामीले अर्डर गर्छ। फेरि यसबाट यसको बारेमा मैले भने पहिला, यो मेसिनले तपाईँले खाने खानेकुराहरू क्लिक गरेर आफै क्लिक गरेर अर्डर गर्नुहुन्छ र पेमेन्ट पनि यो मेसिनले चाहिँ दिनुहुन्छ। अब हेर्नु है, त्यस्तो खालको मेसिनलाई खानेकुराहरू अर्डर गर्ने डिजिटल मेसिनलाई कियोसु भनिन्छ। हो, सहजताको लागि अझै सजिलोको लागि यो 키오스크लाई सायुङाय प्रयोग गरेर 음식을 주문하는 खाना अर्डर गर्ने खागेका पसलहरू 늘어나고 있습니다। विकास भइरहेको छन्, बढिरहेका छन्। 늘다 भनेको बढ्नु, 늘어나고 있습니다 बढिरहेका छन्। एकदम इम्पोर्टेन्ट हेर्नु त, आजभोलि चाहिँ के त बाहिर गएर खाना खाने चाहिँ सङ्ख्या के त बढ्दै गएको छ र विभिन्न प्रकारका खानेकुराहरू एभाइलेबल गराउने प्रदान गर्ने रेस्टुरेन्टहरू धेरै छन्, हुँदै गएको छन्। सहजताको लागि त्यस्ता रेस्टुरेन्टहरूमा यो कियोस्क भन्ने मेसिन जो अनलाइन अथवा अर्डर गर्ने मेसिन हो, त्यो मेसिनबाट चाहिँ मान्छेले अर्डर गरेर नि पसलहरू अथवा त्यस्ता रेस्टुरेन्टहरू भन्न खोजेको खागेहरू 늘어나고 있습니다 बढिरहेका छन्। अब जाउँ यो कियोस्क भन्ने के रहेछ, यसको बारेमा थप कुराहरू हामीले पढ्नेछौँ। ल हेर्नु, 키오스크를 이용하면 यो जुन खानेकुराहरू अर्डर गर्ने मेसिन छ, यो मेसिनलाई प्रयोग गर्यो भने टच स्क्रिनुल थोङ्गे, टच स्क्रिन मार्फत, टच स्क्रिन जस्तो अहिले हामीले यहाँ टच स्क्रिन गरिरहेको छौँ नि यसको हो, त्यसको मार्फत मेन्युरुल सन्थेखाको त्यो मेन्युहरू जति छन् त्यसलाई छान्ने र 결제까지 भुक्तानसम्म छान्ने अनि भुक्तान भनेको पैसा तिर्नेसम्म 한 번에 할 수 있어 एकैपटक गर्न सक्ने भएकोले 매우 편리합니다। ज्यादै सहज छ। 키오스크를 이용하는 방법은 यो अनलाइनबाट खाने अथवा डिजिटल माध्यमबाट खाना अर्डर गर्ने यो कियोस्कलाई प्रयोग गर्ने तरिका चाहिँ 간단합니다। सहज छ। 원하는 메뉴와 चाहेको मेन्यु र 개수 भनेको नम्बर सङ्ख्याहरू, जस्तै 개수 अन्तर के पर्छ भने यो गे हानगे भनेको के एउटा थुके दुईटा त्यो नम्बरहरू अप्सनलाई 선택한 후 छानेपछि 결제 버튼을 누르고 भुक्तानको बटनलाई दाब्ने र 카드나 मोबाइल कार्ड भनेको एटिएम कार्ड अथवा मोबाइल भनेको मोबाइल ब्याङ्किङबाट 결제를 통해 भुक्तान गर्ने मार्फत 결제하면 भुक्तान गर्यो भने 됩니다 हुन्छ। 주문이 완료되면 भनेको अर्डर पुरा भयो अथवा सेलेक्सन पनि गरियो, नम्बर पनि चुज गरियो र त्यसमा भुक्तान पनि गरियो, अर्डर पुरा भयो भने 영수증이 भनेको बिल 출력됩니다 print हुन्छ अथवा बिल यसले के गर्छ तपाईलाई एभाइलेबल गराउँछ। अब एकदम इजी छ क्या, केही पनि होइन यसले भनेको। हेर्नु त, कियोस्कलाई प्रयोग गर्यो भने टच स्क्रिनको मार्फत एकै पटकमा मेनुहरूलाई सन्थेक गर्ने, छान्ने र भुक्तानसम्म गर्न सकिन्छ। सबभन्दा पहिला के गर्ने गभर्नर चाहेको के चाहिँ हामीले अर्डर चाहिएको छ अथवा चाहेको नम्बर अथवा चाहेको सङ्ख्या के छ क्लिक गर्ने। क्लिक गरेपछि यहाँ पेमेन्ट अप्सन देखाउँछ। पेमेन्ट चाहिँ हामीले कि यो कार्डबाट गर्ने, कार्ड भनेको एटिएम कार्डबाट गर्ने कि त हामीले मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्ने, र त्यो पेमेन्ट पनि गरियो सेलेक्सन पनि गरियो भने के हुन्छ त अर्डर पुरा हुन्छ। त्यो अर्डर पुरा भयो भने के गर्छ त बिल प्रिन्ट गरेर दिन्छ। अर्डर पुरा भयो भने बिल प्रिन्ट गर्छ भनेको। र लास्ट लाइन चाहिँ एउटा 키오스크를 이용하면 यो आधुनिक तवरले अनलाइनबाट खाना अर्डर गर्ने मेसिनलाई 이용하면 प्रयोग गर्यो भने 메뉴를 자세히 볼 수 있고 मेन्युलाई विस्तृत रूपमा अलिकति व्यापक रूपमा हेर्न सकिन्छ र 주문이 빠르게 अर्डरलाई छिटो गरी 할 수 있습니다 गर्न सकिन्छ। 키오스크를 덕분에 यो कियोस्क भन्ने मेसिनको कृपाले 사람들이 मान्छेहरूले 간편하게 सहज गरी सजिलो गरी सहज तरिकाले 간편하게 सहज तरिकाले 음식을 खाना 주문할 수 있게 되었습니다। खाना अर्डर गर्ने भएका छन्। अब हेर्नु यो कियोस्कलाई प्रयोग गर्यो भने के त मेन्यु अझै विस्तृत रूपमा हेर्न मिल्छ, कति के सबै आउँछ अनि अर्डर छिटो गरी गर्न सकिन्छ। कियोस्कको कृपाले मान्छेहरूले सजिलो तरिकाले खाना अर्डर गर्न सक्ने भएका छन् भनेर भन्छ। यो खास एकैछिन नबोलिकन सुन्नु, खास चाहिँ यो हामीले अहिले खाना पढिरहेको उम्सिक छुमुन भन्ने टपिक पढिरहेका छौँ है। खानेकुराहरूको अर्डर गर्ने, खानेकुराको अर्डर चाहिँ हामीले यो मेन्यु फानबाट पनि अर्डर गर्न सकिन्छ। अब यो मेन्यु फानबाट हामीले मेन्यु हेरेर वेटरले बोलाएर यो यो दिनु त्यो त्यो दिनु भन्ने हो भने अर्को यो खियोसुखु भन्ने अहिले यो जसरी आधुनिकरण छ त्यो खियोसुखु प्रयोग गरेर हामीले खाना अर्डर गर्न सक्छौँ। अनि यो मेन्यु फान हेरेर अर्डर गर्दाखेरि कोरियन भाषा जानेको पनि हुनु पर्यो है, कोरियनमा बोल्न जान्नु पर्यो, यति लिनुहोस् उति लिनुहोस् भन्नु पर्यो। तर यो खियोसुको प्रयोग गर्नुभयो भने धेरै पर्फेक्ट जानेको हुनुपर्छ भन्ने छैन। त्यही भएर खियोसुको कृपाले मान्छेहरूले सजिलो गरी खानेकुराहरू अर्डर गर्ने भएका छन् भनेर चाहिँ यो लाइनले भनेको कारण त्यो हो है। यसरी खानेकुराहरू अर्डर गरिन्छ कोरियामा र कोरियनहरूले खानेकुराहरू यो यो छ भनेर आजको लेसनमा हामीले कोरियनले खाने खानासँग सम्बन्धित कुराहरू बारेमा पढ्यौँ। ल अब पालो तपाईँहरूको, पढ्ने पालो तपाईँहरूको। एकचोटि पढौँ त माथिबाटै।